What's up guys, welcome back with another new vlog guys. अनि आज तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ कुनै राइड छैन हैन। र आज मैले गर्दैछु मेरो साइकललाई अपग्रेड।
अभी मजा आएगा ना भिडू।
अनि साइकललाई अपग्रेड गर्दा सबै पैसा सक्यो गाइज हैन। अनि त्यही हो, महिनौ लाग्छ साइकल अपग्रेड गर्नलाई, अब अवस्था त्यस्तै नै छ। त्यही पनि गाइज आज मैले तपाईँहरूको माझमा अपग्रेडको भिडियो हैन, यो मैले यो साइकल पहिलो दिन किनेदेखि केही खर्चै गरेको थिएन, तर आज चाहिँ मैले यो साइकल चलाएको 1-2 महिनापछि चाहिँ मैले यो साइकल अपग्रेड गर्नु परेर अनि मैले सामानहरू फेर्दैछु गाइज। अनि सामानहरू चाहिँ अब कस्तो के छ भनेर तपाईँलाई देखाइ नै हाल्नेछु, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज भन्दै अब बाँकी सबै अब साइकल सुरुमा साइकलको कन्डिसन हेरौँ साथीहरू कस्तो छ, अनि त्यसपछि हामी मैले ल्याएको सामानहरू पनि देखाउँछु।
मालूम है तेरे बाप को मत सिखा, चल।
ओके गाइज, तपाईँहरूलाई अब साइकलको कन्डिसन देखाउनु पर्यो होइन। साइकलको कन्डिसन, साइकलको पहिला सुरुमा चेन हेरौँ गाइज। चेन यस्तो छ गाइज, के गर्नु अब गरिबै भयो यार गाइज। जस चेन पनि फेर्न पर्ने छ, तर आज हामी चेन त फेर्दैनौँ। तर यो टायर हेरौँ गाइज, दुइटै टायर चाहिँ अहिले दुइटै टायर हेर्नु त गाइज यस्तो छ है, यस्तै निस्किएको छ। टायरको हालत पनि यस्तो छ, चिल्लो भइसकेको छ, फेर्नै पर्ने अवस्थामा आइसक्यो होइन। अनि यहाँ पनि गाइज हेर्नु त दुइटै टायर यस्तो भएको छ गाइज। अनि त्यही हो, अब यो टायरलाई पनि हामी फेर्नेछौँ। अनि अब तपाईँहरूलाई मैले अब तपाईँहरूलाई अब यो साइकल बनाएको देखाउने छु। अनि त्यसपछि यो साइकलको अहिलेको लुक्स प्लस अब पछि यो साइकलको लुक्स कस्तो आउँछ, टायरले कतिको फरक पार्छ होइन साइकललाई। अनि हामीले जे साइकल चाहिँ अपग्रेड गर्नुपर्छ गाइज होइन, त्यही हो। अब भिडियोमा अब यो हेऱ्यो, अब के के किनेछु त्यो पनि हेरौँ है त गाइज। यो गाइज भर्खरै तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ ब्रान्ड न्यू गाइज, प्रिमियम क्वालिटीको तपाईँहरूले केन्डाको टायर। म केन्डालाई प्रमोसन गर्दै त छैन गाइज, किनकि कुनै स्पोन्सर मलाई गरेको त होइन, तर जस यो टायर राम्रो छ, निकै सस्तो पनि छ गाइज। अब म्याक्सिसको टायर जस्तै छ है गाइज यो। अनि के भन्छ अरे, म्याक्सिसको टायर जस्तै क्वालिटी भएको राम्रो खालको यो टायर, अनि रिजनेबल प्राइसमा यो टायर छ। अनि तपाईँहरू पनि कोही राइडर हुनुहुन्छ, साइकल अपग्रेड गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँहरू यो टायर लिन सक्नुहुन्छ, निकै रिजनेबल प्राइस। पोखराभित्र हुनुहुन्छ भने यो ठाउँको लोकेसन पनि तपाईँहरूलाई चाहियो भने तपाईँहरूले भन्नुहोला। अनि यसको प्राइस कति हो के हो भनेर जान्नु मन छ भने पनि तपाईँहरूलाई म पछि भन्नेछु होइन। यदि राम्रो यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने चाहिँ म तपाईँलाई यसको डिटेल रूपमा यो भिडियोको प्राइसहरू सबै भन्नेछु है गाइस। तपाईँहरूले अब चेकआउट गर्न सक्नुहुन्छ यो कुराहरूलाई। यो गाइस यो रहेको छ जिटिएको साइकल, बाइसाइकल ट्युब होइन, यो चाहिँ राम्रो छ है गाइस, अनि बवालै छ। अब यसलाई खोलेर हेर्नेछौँ हामी होइन गाइस, किनकि यो त अब बक्समा त यस्तो छ गाइस होइन, तर खोलेर हेर्दा चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Let's open guys. Okay, ल यो चाहिँ यस्तो टाइपको छ है गाइस, यस्तो भेल्ट भएको जस्तै नर्मलमा हुन्छ नि, अहिले म तपाईँहरूलाई देखाउनेछु। नर्मलमा चाहिँ त्यो अर्कै टाइपको हुन्छ, तर यो चाहिँ पक्का माउन्टेन बाइकमा युज गर्ने टाइपको साइकल, माउन्टेन बाइकमा युज गर्ने। यो चाहिँ जिटिएको यस्तो बाला बेल्ट ट्युब भएको ट्युब चाहिँ मैले युज गर्छु, तपाईँहरूले पनि यही युज गर्नु भने राम्रो हुन्छ है गाइज। सुरुमा चाहिँ दुइटै टायर निकालौँ। फाइनली गाइज मैले भर्खरै यो टायरहरू हालेर, नयाँ टायरहरू हालेर होइन, टक्क भर्खरै भ्याइसकेको छु। अनि जस राम्रो छ टायर होइन। अब पर्फर्मेन्स कतिको आउँछ त्यो त अब राइड गरेपछि नै थाहा हुन्छ। त्यही हो है गाइज। जस लुक्स त राम्रै आइरहेछ गाइज। त्यही हो, मैले टक्क यो लाएको थिएन, मैले यो पनि लाएँ, किनकि यो दुई छ नि त, यहाँ दुईवटा छ क्र्याङ्क, त्यही भएर यसको लागि यो माथिको सार्न यो हालेको थिएन, यो हालेँ मैले। अनि टायरहरू चेन्ज गरेँ। अब चाहिँ लास्ट भनेको चाहिँ तपाईँको यो ग्रिपहरू चाहिँ, यो ग्रिप मैले यहाँ टक्क हाल्छु अनि कस्तो हुन्छ त्यसपछि हामी हेर्नेछौँ है गाइज। फाइनली गाइज, सबै कुरा सकाएर लगाइदियो भने त यो साइकललाई बवालै हान्दैन गाइज। यो है ल लास्टमा आएको फाइनलको लुक। ग्रिप चेन्ज भयो होइन, त्यो लुटाको चाहिँ अस्ति नै पहिल्यै चेन्ज गरिसकेको थिएँ। अनि ल हेर्नु त गाइज, टायर पनि बवालै छ है। यहाँ हल्का छोख कि गाइज यसलाई चाहिँ अब यो बिस्तारै आफै सेट हुन्छ, किनकि सक अलिकति सानो भएर नि हो। तर जे होस् साइकल हेर्नु गाइज। अनि मैले यहाँ जे होस् यो पनि हालेँ, बवालै देखेछ। नयाँ ग्रिप, नयाँ टायर, यस धेरै राम्रो भयो साइकल गाइज। अब चलाउन बाँकी छ। त्यही हो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो? अनि बहुत टाइम खायो। अब तपाईँहरूलाई साइकल मन पर्यो भने जे होस् यही हो मेरो साइकल। अहिले चाहिँ साइकलले नयाँ रूप लिइसकेको छ। अनि यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यही हो गाइज, अब यो साइकलको बनाएको अपग्रेड गरेको भिडियो यहीँ सिद्धिन्छ। अनि अब भेटौँला सिधै राइडमा है त guys. Tata, see you, bye bye.